महाधिवेशन स्थलमा ओलीको विरुद्धमा चर्को नाराबाजी। एमालेबाट जितेका चारवटै उपमहानगरपालिकाका मेयर केन्द्रीय सदस्यको उम्मेद्वार। एमालेको अध्यक्ष पदका लागि ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराए। अस्मिता थापा बनिन् ओली प्यानलबाट अन्डर 30 को उम्मेद्वार। भिजिट भिसा प्रकरणमा अनुसन्धानमा मुछिएपछि म्याग्दीको सिडिओ तानिए। ओली नेतृत्वमा उपाध्यक्ष बन्न चाहेनन् प्रदीप गेवाली। पदाधिकारीमा अटेनन् लुम्बिनीका सूर्य थापा र रामकुमारी झाँक्री। ओलीसँग भिन्न ईश्वर पोखरेलले दर्ता गराए उम्मेदवारी। सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी। एमाले महाधिवेशनमा शुल्क वैचारिकता। प्रधानाध्यापकसहित दुईजना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। अहिलेको समस्यालाई निकास दिन चुनाव नै उच्चतम विधि हो, राष्ट्रपति रामचन्द्र पौडेल। मन्त्री घिसिङलाई स्थानीयको गुनासो सुन्न भ्याई नभ्याई जेनजी सरकार उत्रियो एक्सनमा। पूर्व सांसदको सिंगो परिवार विरुद्ध हालियो मुद्दा। मन्त्री घिसिङलाई स्थानीयको घेराबन्दी मुआवजादेखि घुमाउने पुलसम्मका गुनासा। एमाले महाधिवेशन साँझ 6:30 बजे उम्मेद्वारको नामावली प्रकाशन। यस्तो छ संशोधित विधान निर्वाचन तालिका। एमालेको प्रभावशाली महासचिवको ब्याटलमा शङ्कर र सुरेन्द्र आठौंमा पराजित भएका नेतासँग पोखरेलको रोचक मिलन। गुन्डुमा विस्फोट, महासचिवको कुर्सीले ओली समूहमा किचलो। प्रदीप गेवाली घर हिँडे। ओली प्यानलमा नपरेको नेतालाई पदाधिकारीमा समेट्ने ईश्वर पोखरेल पक्ष सक्रिय। ईश्वर पोखरेल समूहको पदाधिकारी सूची बैजनाथ र पुरुषोत्तमको एन्ट्री। ओलीको प्यानलबाट पदाधिकारीमा को को छन् त नयाँ अनुहार, यसको पुरा जानकारी। यी हुन् केपी ओलीको टिममा परेका व्यक्तिहरू। पृथ्वी सुब्बा गुरुङ भन्छन्, हार्नेले पार्टी छान्नुपर्छ भन्ने मानसिकता राख्दैन। ओली समूहले हेरफेर गरी उम्मेदवारीको सूची कसलाई कुन पद। रघुजी पन्तले पनि छाडे ओली समूह। ईश्वर समूहबाट उपाध्यक्षमा उठ्ने ओली प्यानलबाट केन्द्रीय सदस्यमा नाम रहेका राजेन्द्र गौतम भन्छन्, मेरो उम्मेदवारी उपमहासचिवमा हुन्छ। गोकर्ण विष्टद्वारा उपाध्यक्ष पदमा उम्मेदवारी। र ओली नेतृत्वको उपाध्यक्ष बन्न चाहेनन् प्रदीप गेवाली। ओली पक्षलाई छाड्दै भट्टाभट ईश्वर पोखरेलतर्फ जाँदै नेताहरू पदाधिकारीमा अटेनन् लुम्बिनीका सूर्य थापा र रामकुमारी झाँक्री। धनुषाको शङ्कर जनता मावि प्रहर लेखापाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। IT lab स्थापना गर्दा लाखौं हिनामिना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा जारी छ। उक्त पार्टीको नयाँ नेतृत्व भोलि मंगलबार चुनावबाट चयन हुँदैछ। निर्वाचन हुने तयारी भइरहँदा केपी शर्मा ओली र ईश्वर पोखरेल समूहले आफ्ना पदाधिकारीको प्यानल तयार पारिरहेका छन्। यसैबीच महासचिव पदमा दावी गर्दै आएका नेता प्रदीप गेवालीले उपाध्यक्ष पदमा उम्मेद्वार बन्न इच्छा देखाएका छन्। ओली समूहले उपाध्यक्ष पदमा सूचीमा गेवालीको नाम सार्वजनिक गरेपछि उनले असन्तुष्टि जनाएको बताइएको छ। ओली पक्षबाट महासचिवमा शङ्कर पोखरेल उठ्ने तयारी रहेको छ। स्रोतका अनुसार गेवालीले यसअघि नै अध्यक्ष ओलीसँग आफू महासचिव पदमा उम्मेद्वार बन्ने स्पष्ट अडान राखेका थिए। ओली समूहले उपाध्यक्षका लागि अन्य नेताहरूको नाम टुङ्ग्याउँदै गर्दा गेवालीको नाम पनि सूचीमा उपाध्यक्ष बनाएर राखिएको थियो, तर आफ्नो इच्छा विपरीत नाम सार्वजनिक भएपछि उनी असन्तुष्ट देखिएका छन्। हाल गेवाली महाधिवेशन सभास्थल भिरकुटी मण्डपमा नभएको जिक्र गरिएको छ। त्यस्तै नेकपा एमालेका नेता रघुजी पन्तले 11औं महाधिवेशनमा उपाध्यक्ष पदमा उम्मेदवारी दिने भएका छन्। केपी शर्मा ओली समूह छाडेर उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षबाट उपाध्यक्ष पदमा उम्मेदवारी दिन लागेका छन्। सेतो पार्टीसँग कुराकानी गर्दै उनले उपाध्यक्ष पदमा उम्मेदवारी दिन लागेको बताए। उपाध्यक्ष पदमा उठ्न मैले मनोनयन फारम लिइसके उनले भने। ओली समूहबाट उपाध्यक्षमा रामबहादुर थापा, बादल गेवाली, विष्णु पौडेल, गुरु बराल र पृथ्वी सुब्बा गुरुङको नाम टुङ्गो लागेको भनिए पनि गेवाली महासचिव पदमा उठ्ने अडानमा रहेका छन्। उपाध्यक्षमा आफ्नो नाम समावेश नभएपछि ओली निकट पन्त ईश्वर समूहबाट उपाध्यक्ष पदमा उठ्न लागेका छन्। त्यस्तै एमालेको भावी अध्यक्षका लागि केपी शर्मा ओली मनोनयन दर्ता गराएका छन्। महाधिवेशन नेतृत्व चयनको प्रक्रिया अगाडि बढेको बेला अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक प्रतिस्पर्धामा उत्रिएका छन्। 11औं महाधिवेशनमा भेला भएका 2263 जना प्रतिनिधिले 301 सदस्यीय केन्द्रीय कमिटी चुन्दैछन्। ओली ईश्वर पोखरेल छुट्टा छुट्टै प्यानलसहित मैदानमा उत्रिएका छन्।
त्यस्तै नेकपा एमालेका अध्यक्ष पदका लागि ईश्वर पोखरेलले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँको भृकुटी मण्डपमा जारी बन्द सत्रमा अहिले उम्मेदवारी दर्ताको क्रम चलिराखेको छ। सो क्रममा पोखरेलले केही बेर अगाडि मात्र आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन कार्यतालिका अनुसार मतदान भोलि हुँदैछ। पोखरेलसँग अध्यक्षमा केपी शर्मा ओलीले प्रतिस्पर्धा गर्दैछन्। उनीहरू दुवै प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। बाजी कसले मार्ला, कसरी अगाडि बढ्ला एमाले महाधिवेशन त्यो भने रोचक हुने देखिएको छ। त्यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा लुम्बिनीबाट पदाधिकारीमा पार्टी अध्यक्ष केपी शर्मा ओली टिमबाट पर्ने आशा गरेका दुई नेता पर्न सकेनन्। पार्टी पोलिटब्युरो सदस्य तथा प्युठानको निवर्तमान सांसद सूर्य थापा र रामकुमारी झाँक्री पदाधिकारीमा अट्न नसकेका हुन्। दुवैजना नेता ओली टिमबाट पदाधिकारीको उम्मेद्वार बन्ने चर्चा थियो। गुल्मीकी नेत्री रामकुमारी झाँक्री हालै नेकपा एकीकृत समाजवादी पार्टी छाडेर पुरानो घरमा एमालेमा फर्किएकै थिएन। ओली समूहबाट लुम्बिनी प्रदेशबाट उपाध्यक्ष विष्णु पौडेल, प्रदीप गेवाली, महासचिव शङ्कर पोखरेल, सचिव छविलाल विश्वकर्मा छन्। पौडेल यसअघि उपाध्यक्ष नै बनेका थिए। गेवाली उपमहासचिव थिए भने महासचिव शङ्कर पोखरेल यसअघि पनि महासचिव नै रहेका थिए। छविलाल पनि सचिव नै थिए। ओली टिममा लुम्बिनीबाट पदाधिकारीमा पुरानै टिम दोहोरिन लागेका छन्। त्यस्तै नेकपा एमालेको जारी 11औं महाधिवेशन अन्तर्गत अध्यक्ष दावेदार ईश्वर पोखरेलले आफ्नो पदाधिकारीको टिम लगभग टुङ्ग्याएका छन्। उनी केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन्। ओलीका सबै पदाधिकारीको पदमा उम्मेद्वार टुङ्ग्याइसकेका छन्, तर पोखरेलको टिमका 5 पदमा कुनै उम्मेद्वार नहुने भएको छ। अहिलेसम्म पोखरेलले फाइनल गरेको टिम यस्तो रहेको छ। अध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षमा बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ, कर्ण विष्ट, अरुण नेपाल रहेका छन्। महासचिवमा सुरेन्द्र पाण्डे रहेका छन्। उपमहासचिवमा योगेश भट्टराई, बैजनाथ भट्टराई रहेका छन्। त्यस्तै सचिवमा गोकुल बास्कोटा, कर्ण थापा, ठाकुर गोइरे, रचना खड्का, विनोद ढकाल, पुरुषोत्तम पौडेल, कृष्णगोपाल श्रेष्ठ रहेका छन्। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले मुलुकको वर्तमान अवस्थामा पार्टी र मुलुकलाई अगाडि बढाउन केपी ओलीको नेतृत्व अपरिहार्य भएको बताएका छन्। सोमबार भृकुटी मण्डप स्थित महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ओलीले टिमबाट सचिवको उम्मेद्वार बस्नेतले कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन सक्ने नेताहरूको टिम ओलीले बनाएको समेत बताएका छन्। बस्नेतले ईश्वर पोखरेलले वरिष्ठ उपाध्यक्षमा दोहोरिए सहमति भए उत्तम हुने भए पनि त्यसो हुन नसकेकाले पार्टीभित्र आन्तरिक द्वन्द्व बढ्ने र गुटबन्दी बन्ने सम्भावना बढेको धारणा राखेका छन्। केपी ओलीको टिमबाट उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा, गुरु बराल लगायतका छन् भने महासचिवमा शङ्कर पोखरेललाई नै दोहोऱ्याइएको छ। यस्तै उपमहासचिवमा रघुवीर महासेठ, भानुभक्त ढकाल, लेखराज भट्ट लगायत छन् भने सचिवमा पद्मा अर्याल, छविलाल विश्वकर्मा, शेरधन राई, हिकमत कार्की, महेश बस्नेत लगायतका उम्मेद्वार रहेका छन्। त्यस्तै नेकपा एमालेका निवर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङले महाधिवेशनमा हुने प्रतिस्पर्धालाई लिएर पार्टी नफुट्ने दावी गरेका छन्। सोमबार भृकुटी मण्डपमा जारी पार्टी महाधिवेशनको बन्द सत्र स्थलमा पार्टीको संस्थापन पक्षबाट उपाध्यक्षको उम्मेदवारी दिने तयारी गरिरहनु भएका गुरुङले एमाले प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएकाले पराजित भएकाले पार्टी छान्ने काम नगर्ने जिकिर गरेका छन्। निवर्तमान उपमहासचिव गुरुङले पार्टीलाई अझ सशक्त र सुदृढ बनाउनका लागि नेतृत्व चयन प्रतिस्पर्धाको आधार गर्ने निर्णय गरेको स्पष्ट पारेका छन्। उनले भने यो फुट्नका लागि गरिएको होमवर्क होइन, यो त पार्टीलाई अझ सशक्त अझ सुदृढ बनाउनका लागि गरिएको होमवर्क हो। यो सक्षम नेता हो, कार्यकर्ताले मन पराएको नेता हो, उनीहरूले विश्वास गरेको नेता हो भन्ने कुराको कसी लगाउने थलो महाधिवेशन हो। गुरुङले प्रतिस्पर्धाबाट बाहिर निस्कँदा जो विजय भएर आउँछ उसले पार्टीलाई सुदृढ ढंगले चलाउने बताएका छन्। साथै उनले निर्वाचनमा पराजित हुनेहरूको भावनाको कदर गर्दै पार्टी अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले भने बाँकी जो पराजित हुन्छन् पराजित भएकाले पार्टी छान्नुपर्छ भन्ने हाम्रो मानसिकता राख्दैनौँ, त्यसकारणले उनीहरूले पनि भावना र विचारको सम्मान गर्दै हामी आफैभित्रको सत्ता पक्ष र प्रतिपक्षको भावना नराखी सबै मिलेर अगाडि बढ्छौँ उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमणमुक्त गराउने लक्ष्य राखेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले सोमबार टुडीखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा योजना आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहमा उनले 2 खर्ब मूल्य बराबरको उक्त जग्गा फिर्ता गराउने लक्ष्य राखेको बताएका छन्। मेयर शाहले आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी जग्गा सार्वजनिक जग्गा फिर्ता गरेको जानकारी दिँदै सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यमा सबैले सहयोग रहने उनले अपेक्षा व्यक्त गरेका छन्। उनले महानगरले 2 अर्ब 68 करोड रुपियाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको पनि जानकारी दिए। धुलोरहित कार्यक्रम अन्तर्गत 55वटा सडक सुधार र 62वटा चोक हाई मास्ट लाइट जडान गरेको जानकारी दिएका छन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीका नेता कार्यकर्ता र पंक्तिको प्रमुख दायित्व केपी शर्मा ओली संरक्षण गर्नुभएको बताएका छन्। सोमबार भृकुटी मण्डपमा जारी पार्टी महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले देशी विदेशी अदृश्य शक्तिहरू उनीमाथि आक्रमण गरिरहेको पार्टीले नेता र कार्यकर्ताले उहाँको सुरक्षा सुनिश्चित गर्नुपर्ने तर्क गरेकी छन्। नेत्री झाँक्रीले जेनजी आन्दोलनको नाममा आगो लगाउँदै हिँड्नेहरूको पक्ष लिन नसकिने पनि उल्लेख गरे। महाधिवेशनमा नेतृत्व चयन प्रतिस्पर्धा स्वाभाविक रूपमा लिनुपर्ने बताएकी छन्। त्यस्तै नेकपा एमालेको जारी 11औं महाधिवेशनमा महासचिव पदका लागि वर्तमान महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष सुरेन्द्र पाण्डे बीच प्रतिस्पर्धा हुने भएको छ। नवौं महाधिवेशनमा तत्कालीन महासचिव ईश्वर पोखरेलसँग झिनो मतले पराजित भएका पाण्डे दशौं महाधिवेशनमा सर्वसम्मत उपाध्यक्ष भएका थिए। यसपटक उनी आफू विगतको पराजित भएको ईश्वर पोखरेलकै प्यानलबाट ओली प्यानलका महासचिव शङ्कर पोखरेलसँग प्रतिस्पर्धा गर्न लागेका छन्। एमालेको नेताहरूका अनुसार पोखरेल र पाण्डेको स्वभाव र हुर्काई बढाई ठिक विपरीत छ। अन्तर्मुखी स्वभावका पोखरेल दाङको जमिनदार परिवारमा हुर्किएका हुन् भने बहुमुखी स्वभावका पाण्डे धादिङबाट चिताउन बसाई सरेर मध्यम किसान परिवारमा हुर्किएका छन्। पाण्डेको राजनीतिक सक्रियता 2031 सालबाट सुरु भएको थियो भने पाण्डेले 2043 सालको पञ्चायती चुनावमा जनपक्षी उम्मेद्वार जिताउन भूमिका खेलेका थिए। पाण्डे नेकपा एमालेको भूगोल इन्चार्ज भई काम गरेका नेता हुन्। भारतमा पढ्दा विद्यार्थी राजनीतिक सुरु गरेका पोखरेललाई नेकपा एमालेका स्वर्गीय महासचिव मदन भण्डारीले राजनीतिकमा ल्याएका छन्। मदन भण्डारीसँग शङ्कर पोखरेलले भेटेको 2044 सालतिर हो। एमाले नेता गोकुल बास्कोटा भन्छन्, उहाँको वैचारिक क्षमता देखेर नेपाल बोलाएर विद्यार्थी संगठन आरएसबीको बागमती अञ्चलमा काम गर्न जिम्मा दिनुभयो उनले बताएका छन्। त्यसपछि पोखरेलले विद्यार्थी राजनीतिमा फड्को मारे। उनी त्रिभुवन विश्वविद्यालयको सोभियु सभापति भए लगायतै अनेरा सोभियुका अध्यक्ष पनि भएका हुन्। यसरी विद्यार्थी राजनीतिबाट सक्रिय भएर पोखरेलले 32 वर्षको उमेरमा दाङ 3बाट प्रतिनिधि सभा निर्वाचन लड्ने टिकट पाए। 2051 सालमा दाङ भनेको खुमबहादुर खड्काको जग्गाधनी भएको ठाउँ थियो। त्यस्तो बेला हात पारेको जितले पोखरेललाई राष्ट्रिय राजनीतिको केन्द्रमा ल्यायो। एमाले विभाजन भएपछि 2056 सालतिर भने उनले चुनाव जित्न सकेनन्। 2064को चुनावमा उनी समानुपातिकमा बसे। 2070को निर्वाचनमा पनि उनी हारे। 2074को निर्वाचनमा एमाले र माओवादी एकतापछि पोखरेल प्रदेशसभामा जित हात पारेर मुख्यमन्त्री भए। मुख्यमन्त्रीको रूपमा पोखरेलले 3 वर्षसम्म प्रदेश सरकार हाँके। उनको समय लुम्बिनी प्रदेश सबैभन्दा धेरै पुँजीगत खर्च भएको थियो। निर्वाचनमा हार जित भइरहने र पोखरेलले आफूलाई वैचारिक नेताको रूपमा स्थापित गरेका छन्। त्यस्तै नेकपा एमालेको जारी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा नअटाएका नेताहरूले धमाधम स्वतन्त्र उम्मेदवारी घोषणा गर्न थालेका छन्। ओलीकै प्रिय पात्र मान्ने राजेन्द्र गौतमदेखि युवा नेता सुवाङ नेङमाङले स्वतन्त्र उम्मेदवारी दिन लागेका छन्। पार्टी प्रचार विभाग प्रमुख समेत रहेका गौतम ओलीको सूचीमा नअटाएपछि असन्तुष्ट भएका छन्। यसैघि अध्यक्ष ओली समक्ष उपमहासचिवको आकांक्षा बताए पनि सूचीमा नपरेपछि रुष्ट बन्न बाध्य भएका हुन्। स्रोतका अनुसार गौतम उपमहासचिव स्वतन्त्र उम्मेदवारी दिने तयारीमा छन्। यस्तै युवा नेता नेङमाङले पनि केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेदवारी दिन लागेको बुझिएको छ। उपमहासचिव प्रदीप गेवालीले महासचिवको अडान छाडेका छैनन्। एक नेताका अनुसार उनले ओलीसँग कि महासचिव कि केन्द्रीय सदस्य मात्र बन्ने स्पष्ट धारणा सुनाएका छन्। त्यस्तै उता नेकपा एमालेको 11औं महाधिवेशन नेतृत्व चयनका लागि नेताहरूले उम्मेदवारी दर्ता भटाभट गराएका छन्। केपी शर्मा ओली, ईश्वर पोखरेल सहितका प्यानल नै बनाएर उम्मेदवारी दर्ता गर्ने क्रम जारी छ। पोखरेलले अध्यक्षमा उम्मेदवारी दर्ता गराइसकेका छन्। ओलीले भने उम्मेदवारी दर्ता भइसकेको छैन। ईश्वर पोखरेलको समूहबाट उपमहासचिवका दावेदार रहेका योगेश भट्टराईले पनि उम्मेदवार दर्ता गरिसकेका छन्। तर उनले ईश्वर पोखरेलको प्यानलबाट नभई आफूले व्यक्तिगत रूपमा उम्मेदवारी दर्ता गराएको प्रतिक्रिया दिएका छन्। हामी प्यानल बनाउँदैनौँ, हाम्रो उम्मेदवारी व्यक्तिगत हुन्छ, मैले व्यक्तिगत रूपमा उम्मेदवारी दिएको छु, अरू सबैले पनि व्यक्तिगत रूपमै उम्मेदवारी दिनुभएको छ। महाधिवेशन स्थलमा पत्रकारलाई प्रतिक्रिया दिने क्रममा भट्टराईले भने एमाले नेतृत्वको लागि लामो समयदेखि आन्तरिक छलफल चलिरहेको थियो, तर छलफलमा भट्टराई निरन्तर ईश्वर पोखरेल समूहमा बोल्दै आएका थिए। पोखरेलले पार्टीमा बुझाएको अवधारणा पत्रमा निर्माणमा समेत उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। जेनजी आन्दोलनपछि केपी ओलीको व्यापक आलोचना हुन थालेपछि उनको विकल्पमा जानै पर्ने भन्दै ईश्वर समूहमा सक्रिय भयो। त्यससँगै राष्ट्रपति समेत रहेकी भण्डारी विद्यादेवी भण्डारीलाई अगाडि सारेर यो समूहले ओलीको विकल्प दिने प्रयास गरेको थियो। त्यतिबेला मझधारमा बसेको भट्टराई पछिल्लो समय ईश्वर पोखरेल पक्षमा भने खुलेर लागेका थिए, तर लामो समय छलफलपछि उम्मेद्वार दर्ता गराएका उनले समूहगत नभई व्यक्तिगत उम्मेद्वारी दर्ता गराएको भन्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुवै प्यानलबाट उपमहासचिव पदमा रहेका उम्मेद्वार मध्ये उनी शक्तिशाली हुँदाहुँदै पनि आफ्नो लाइनमा स्पष्ट खुल्न नसक्नुले महाधिवेशन स्तरमा रहेका केही एमाले प्रतिनिधि भने अचम्म मानिरहेका छन्। कतिपयले चुनावमा पराजित हुन सक्ने डरका कारणले उनले सामूहिक उम्मेदवारीको पनि व्यक्तिगत भनेर प्रचार गरेको बताइएको छ।